श्याम सर, यो देशमा दुईवटा सरकार छ कि क्या हो? एउटा नेपाल सरकार, अर्को गुन्डुतिर भएको एमाले र महेश बस्नेतको सरकार। नेपाल सरकारले शान्ति सुरक्षा स्थापना गर्न सकेन, त्यसकारणले अब एमालेको युवा सङ्घले शान्ति सुरक्षा स्थापना गर्छ भनेर ओलीले भनिरहेका छन् भने उता महेश बस्नेत यता गुन्डुतिर कसै आउन खोज्यो भने, कोही वर्दीधारी मान्छेहरू गुन्डुतिर आँखा लगाउन खोज्यो भने, आउन खोज्यो भने युवा सङ्घले एमाले अचार बनाउँछ, गुन्डुतिर कसैको प्रवेश हुन पाउँदैन भनिरहेका छन्। गुन्डुलाई ओली र महेश बस्नेत मिलेर छुट्टै राज्य घोषणा गर्न लागेका हुन् र?
जुन हिसाबले उहाँ आफ्ना कार्यकर्ताहरूलाई उत्तेजित पार्दै हुनुहुन्छ, त्यसले उहाँले चाहिँ एउटा अराजक स्थिति पैदा गरेर उहाँ चाहिँ यहाँ गृह युद्ध निम्ताउन खोज्दै हुनुहुन्छ, जुन बहुत डेन्जरस कुरा छ। यो हिजोको वक्तव्य मात्रै होइन, अहिले मेलम्चीको पानीको त्यो डाइभर्ट गर्ने, पानी बगाउने मोड्ने चाहिँ ड्याम चाहिँ त्यहाँका कार्यकर्ताहरूले, पार्टीका कार्यकर्ताहरूले भस्काइदिए अरे, होइन?
एमालेको कार्यकर्ताले।
त्यो मलाई लाग्छ अब एमालेका हुन्, जोसुकै हुन्, त्यहाँका पार्टीकै कार्यकर्ता हुन्छन् नि त। अब 12 बुँदेकै हुन् त, किनभनेदेखि नयाँ पार्टी त त्यहाँ गएको छैन। यो 12 बुँदेलाई अस्ति 24 गते सत्ताबाट हटाएको रिस फेरेको हो काठमाडौँको मान्छेलाई, किनभने पानी खान कसले पाएन? काठमाडौँको मान्छेले पाएन।
हो।
आज बिहान मेरो घरमा आएन, भाइको डेरामा आयो कि आएन मलाई थाहा छैन। मेलम्ची त बन्द भयो नि त, अहिले त न्युजमा त छ नि।
हो।
त्यो कसले गर्यो? यिनै 12 बुँदेका कार्यकर्ताले गरे।
अब यो ओलीको हिजोको कुरा सुन्दाखेरिमा चाहिँ ओलीले नयाँ सरकार बनाउँदैछ कि क्या हो आफ्नो नेतृत्वमा भन्ने जस्तो भान पनि हुन्छ। किनभने देशमा कसैले धम्क्यायो भने, कसैले केही गर्यो भने यो सरकारलाई भन्नु पर्दैन, हाम्रो युवा सङ्घलाई भन्ने हुन्छ। युवा सङ्घले तह लगाउँछ, युवा सङ्घले कारबाही गर्छ भनेपछि त सरकारले गर्नुपर्ने कारबाही युवा सङ्घले गर्छ भनेपछि त नेपालमा दुईवटा सरकार हो कि क्या हो? एउटा ओलीको युवा सङ्घको सरकार, एउटा नेपाल सरकार।
तपाईँले कुरा ठिक उठाउनुभयो कि मलाई एउटा चिज त्यसमा सिद्ध्याउन दिनुहोस्। एउटा उहाँले अहिले मेलम्चीको पानी रोकिँदाखेरि हामीले पानी खानलाई अप्ठ्यारो परेको छ, पहिलो कुरा त्यो रिस फेरेको। हिजो राति उहाँको प्रदेश प्रमुख, मधेस प्रदेशको प्रदेश प्रमुख चाहिँ काठमाडौँ आउँछु भनेर बहाना गरेर राति होटलमा बसेर उहाँले एमालेको त्यहाँको संसदीय दलको नेतालाई मुख्यमन्त्रीमा नियुक्ति गरेर काठमाडौँ आउनु भएको छ अरे। र त्यो नियुक्ति भएको त टिभीमा पनि फ्ल्यास न्युज आइसक्यो। अब उहाँ के गर्दै हुनुहुन्छ भनेदेखि अहिले ब्युरोक्रेसीमा, प्रशासनमा पनि यिनै 12 बुँदेका मेम्बरहरूको चाहिँ पकड छ। संवैधानिक जति पनि संस्थानहरू छ त्यहाँ यिनीहरूकै पकड छ। पुलिसहरूमा पनि यिनीहरूकै पकड छ। सबै न्यायालयमा यिनीहरूकै पकड छ। र यसले के गरिदिँदैछ भने भोलि तपाईँहरू आश्चर्य नमान्नुहोला, ओलीजीलेकै नेतृत्वमा तराईबाट, वीरगन्जबाट, रक्सोलबाट सामान आउन बन्द हुन बेर छैन।
ए ओलीकै कारणले अब फेरि नेपालमा नाकाबन्दी लाग्न सक्छ
हो त नि। अब मुख्यमन्त्री एमालेको भएपछि त ओलीले भनेको मान्ने भयो। त्यो प्रदेश प्रमुख पनि एमाले नै, ओलीजीले नै नियुक्त गरेको आफू प्राइम मिनिस्टर हुँदाखेरि। अनि उहाँले चाहिँ रातको 12 बजे किन जनकपुरमा चाहिँ नियुक्ति नगरेको? काठमाडौँ आउँदाखेरि रातको 12 बजे सिन्धुली कि कहाँको होटलमा बसेर चिठी पठाएको अरे भनेपछि त अब छुट्टै किसिमको अराजकता।
भनेपछि त अब ओलीको आन्दोलन अब छुट्टै किसिमको हुने भयो।
हामी 3 करोड नेपाली जनतालाई उहाँले दण्ड दिने हुनुभयो, उहाँलाई त्यहाँबाट हटाएको हुनाले, हो कि होइन? तर म ती भाइ बहिनीलाई जो चाहिँ के सङ्घ भन्छन्, युवा सङ्घ होइन, ती भाइ बहिनीलाई के भन्छु भनेदेखि ओलीजी अजम्बरी होइन, तपाईँहरूको एमाले पार्टी चाहिँ दिगो जान्छ, तर नेपाल त जहिले पनि रहिरहन्छ नि त।
युवा सङ्घ।
अस्ति 24 गतेको आन्दोलनपछि पनि नेपाल जिउँदैछ, नेपाल बाँचिराखेको छ, एउटा देश हो। भोलि तपाईहरूको लागि नेपाल चाहिएको छ, हाम्रो लागि चाहिएको होइन। तपाईहरू यस्तो हिंसामा अगाडि नबढिदिनुहोस्। ओलीजीको लागि तपाईहरूले ज्यान दिने होइन। तपाईहरूले ज्यान दिन त्यो पार्टीमा गएको, राजनीतिमा अगर लागेको हो भने तपाईहरूले ज्यान दिने हो भने नेपालको लागि दिने हो, आफ्नो लागि दिने हो, आफ्नो जेनेरेसनको लागि दिने हो, आफ्नो आउने जेनेरेसनको लागि दिने हो। हामी जस्ता बुढाबुढीहरूको लागि तपाईहरूले युवाहरूले ज्यान दिनु हुँदैन। त्यही चिज तपाईँहरू गल्ती गर्दै हुनुहुन्छ। तपाईँहरूले नै गएर ओलीजीको लागि लडिदिने हो भने तपाईँहरू नै पार्टी लिनुहोस् न, तपाईँहरू नै नेतृत्वमा आउनुहोस् न, हामी समर्थन गर्न तयार छौँ।
तर अब ओलीको अहिले पछिल्लो गतिविधि हेर्दाखेरिमा महेश बस्नेतको र ओलीको जुन एक किसिमको केमिस्ट्री मिलेको छ, यो बिचमा महेश बस्नेत र ओलीले चाहिँ छुट्टै नेपालमा छुट्टै सेना गठन गर्दैछन् कि क्या हो जस्तो देखिन्छ। युवा सङ्घलाई जति पनि त्यहाँको कार्यकर्ताहरू, त्यहाँ युवा सङ्घको मान्छेहरू छन्, तिनीहरूलाई एउटा सेनाको रूपमा परिचालन गर्न थालेका छन् ओलीले, महेश बस्नेतले। त्यो गुन्डुमा राति राति सुरक्षा गस्ती गरेको त त्यो सबैलाई थाहा छँदैछ। त्यसै सन्दर्भमा हिजो महेश बस्नेतले भाषण गर्दै भनेका थिए, यो गुन्डु भनेको हाम्रो एमालेको हो, हाम्रो ओलीको हो भने जस्तो महेश बस्नेतको हो मात्रै हो भने जसरी त्यहाँ कसैले आँखा लगाउँछ भने तिनीहरू अचार हुन्छन्, यदि त्यहाँ वर्दी लगाएर वर्दीधारी कुनै मान्छे यतातिर छिर्न खोजे भने ती युवा सङ्घले तिनीहरूलाई तल आउँछ, ठेगान लगाउँछ भनेपछि यो गुन्डुलाई छुट्टै राज्य बनाउँदैछन् कि क्या ओली र महेश बस्नेत मिलेर?
प्रचण्डले पनि त्यही गल्ती गरेको होइन, 10 वर्षसम्म त लडे नि प्रचण्डहरू, हो कि होइन?
हो।
अहिले प्रचण्डको के हाल भयो? त्यस्तो यो मुतको न्यानो हो। मैले भनिहालेँ नि, ओलीजी रिसले आँखा देख्नु भएको छैन। उहाँलाई त्यो कसरी नेपाली जनतासँग बदला लिउँ, मलाई चाहिँ नेपाली जनताले हटाएको हो, कसरी बदला लिउँ भन्ने बाहेक उहाँको दिमागमा अर्को चिज छैन। उहाँले एउटा जुन 6 बुँदे जुन उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो, त्यसैमा उहाँ किन कन्सन्ट्रेट गर्नुहुन्न, किन त्यसैमा ध्यान दिएर त्यसलाई सबैले मान्ने किसिमको के के एडजस्ट गर्नुपर्ने हो त्यो चिज किन भन्न सक्नुहुन्न र महेशको कुरामा लाग्नुहुन्छ र जनतालाई चाहिँ त्रसित पार्नुहुन्छ। किन गर्नुहुन्छ? त्यो गर्ने त्यो राजनेताको काम होइन। त्यस कारणले म सबै भाइ बहिनीहरूलाई के भन्छु भने, हामीलाई हेरेर तपाईँहरूको भविष्य सुरक्षित हुँदैन। तपाईँहरूलाई हेरेर हाम्रो भविष्य होइन, हाम्रो वर्तमान चाहिँ सुरक्षित हुन्छ। यो फरक हो। तपाईँहरू नभएदेखि अहिले महेश बस्नेत नभए ओलीलाई कसले टेर्छ? मैले त हिजो पनि भनेको छु, अस्ति पनि भनेको छु, महेश बस्नेतको कब्जामा अहिले ओलीजी हुनुहुन्छ।
ओली छ।
ओलीजीको एउटै प्यास छ, एउटै धोको छ, यो जनतालाई कसरी मैले चाहिँ दुःख दिन सक्छु, बदला लिन सक्छु। मलाई अस्ति बेइज्जत गरेर झन्डै 5 मिनटभन्दा पहिले म भाग्न नपाएको भए मलाई मार्ने रहेछन्। त्यो रिस छ।
होइन, नेपाली जनतालाई बदला लिएर शासन कसलाई गर्ने उहाँले फेरि?
उहाँलाई शासन गर्नु छैन नि, किनभने उहाँ त 4वटा त किडनी बोकेर हिँड्नु भएको छ, हो कि होइन?
भनेपछि उहाँ बदला लिएर चाहिँ उहाँ अन्तिममा विश्राम लिन चाहनुहुन्छ।
विपक्ष स्याडिस्टलाई त्यस्तै हुन्छ होइन? तपाईँहरूलाई मारेपछि अनि आफू मर्न पनि तयार, त्यो हो कुरा। मान्छेलाई त्यो रिस मैले देख्दैछु र त्यो रिसमा खेल्दैछन् महेश भाइ। महेश भाइको लागि पनि यो नराम्रो चिज हो। अघि अहिलेको अबको 7 दिन बहुत महत्त्वपूर्ण छ नेपालको लागि। हेर्नुहोस्, अघि अबको 7 दिनमा भारतमा एउटा नयाँ किसिमको चेन्ज आउँदैछ। त्यसको एउटा झलक भारतीय आर्म फोर्सेस भनेको त्यहाँको सैनिकले दिएको छ कि हामी अब केही गर्नेवाला छौँ भनेर भनेको छ। ए यहाँ अब यो आर्मीले त्यो भनेको छ। अहिले बङ्गलादेशलाई चारतिरबाट घेरेको छ। आज हिजो त्यहाँ एयरफोर्सको वार्षिक उत्सव आसाममा मनाएको छ, आसामको एयरबेसमा मनाएको छ। त्यहाँ भारतीय वायु सेनाको फुल स्ट्रेङ्थ त्यहाँ छ। भोलि 11 तारिक मोदी जाँदैछ भुटान, हिजो पनि भने होला मैले, भुटान जाँदैछन् है। त्यहाँ अब उसले लिने एक्सन चाहिँ सुरु हुँदैछ भोलिदेखि है, र त्यसको असर नेपाललाई पर्छ। भुटान पनि हामी जस्तै चाइनासँग टाँसिएको, बोर्डर टाँसिएको हो। भुटान र हाम्रोमा फरक के छ भने भुटानमा भारतीय सेना चाइनिज सेनासँग आम्ने सामने छ। त्यहाँ चाइनिज सेनाहरू लड्नको लागि तयार भएर त्यहाँ तोप, ट्याङ्क, प्लेन सबै राखेर बसेका छन्। भारत पनि यता सबै राखेर बसेको छ। उसलाई भारतीय सेनाले बङ्गलादेशलाई वार्निङ दिइसक्यो, तिमीहरूले केही गडबड गर्यौ भनेदेखि हामी अहिले 22 मिटरको चिकन नेक छ होइन, त्यसलाई 220 किलोमिटर हामी पुर्याइदिन्छौँ। 22 किलोमिटरलाई 220 किलोमिटर पुर्याइदिन्छौँ भनेर वार्निङ दिइसकेको छ। चिकन नेक भनेको हामीसँग टाँसिएको हो है। त्यस कारणले यहाँ केही हुँदैछ र त्यस्तो अवस्थामा यो भूतले खाजा खाने बेलामा यी भाइ बिनालाई नेपालमा गृह युद्धमा तपाईँले छेड्नुभयो, ओलीजीलाई भनेको मैले
भनेपछि ओली देश भाँडमै जाओस्, तर उहाँलाई एउटै मात्रै चाहना छ, बदला लिनु छ, बरु देशै सिद्धियोस्।
मलाई त्यो लाग्छ उहाँको त्यो माइन्डसेट त्यस्तो भइसक्यो। उहाँले अगर त्यस्तो गर्नुभयो भनेदेखि भारतले आफ्नो सुरक्षाको लागि जे पनि गर्छ। भारतले चाहेको दुईटा चिज हो, भारत र चाइना दुइटैले दुईटा चिज चाहेको। एउटा के हो भनेदेखि यहाँ शान्ति र स्थिरता, चाइनाले पनि त्यही चाहेको हो। अहिले आजको मात्रै न्युज छ विदेशी मिडियामा कि भारत र अमेरिकाको चाहिँ अब ट्रेड डिल हुँदैछ भनेर एग्रिमेन्ट हुँदैछ। त्यो हुने बित्तिकै भारत सरकारको विरुद्धमा अमेरिकाले नेपालमा खेल्दैन। अनि यिनीहरूको त त्यो अक्सिजन निकालिदिएको जस्तो, स्विच अफ गरिदिएको जस्तो हुन्छ। त्यस बेलामा ओलीजी के गर्नुहुन्छ?
अहिले ओली कसको बलले चाहिँ यत्रो विरोध, सरकारको विरोध गर्नु खोज्नु भएको छ? यो सरकारलाई एक किसिमले छुट्टै सेना बनाउँछु जस्तो कुरा गर्न थालेको छ, कुन विदेशी शक्ति?
यही विदेशी शक्ति हो, त्यही विदेशी शक्ति हो ल, जसले यहाँ गरिरहेको छ अमेरिकन हो, डिप स्टेट हो, क्रिस्चियन हो,
अनि अमेरिकन डिप स्टेटले त यो अस्तिको आन्दोलन गरेर ओलीलाई हटाएन र अस्तिको।
कुन फेरि ल त अहिले कसले देश चलाइराखेको छ, देश कसले हाँकिराखेको छ, कसले सुशीलाको नाम चाहिँ सिफारिस गर्यो भन्नुहोस् त? अहिले त सबै बाहिर आइसक्यो नि। सबै यो के हुन्छ भने तपाईँ हामीलाई चाहिँ देखाउनको लागि, तपाईँलाई मैले ठग्नु पर्यो भनेदेखि तपाईँलाई म फकाउँछु, लोभ दिलाउँछु, के गर्छु, अनि तपाईँसँगको मैले जे खोज्नु छ म खोज्छु। तरिका त त्यो हो नि त, ठग्ने तरिका हो कि होइन? कसैले नक्कली सुन देखाउँछ, के गर्छ, सस्तोमा दिन्छु भन्छ, के भन्छ, अनि तपाईँलाई ठगेर चाहिँ पछि गएर सुनारेका जाँदाखेरि पितल हुन्छ। राजनीति पनि यस्तै नै हो। यो एउटा खतरनाक कदम चाल्दै हुनुहुन्छ ओलीजीले, सबैले बुझ्नु। त्यसमा अहिले कङ्ग्रेसका यी जुन संस्थापन पक्ष छ, जसलाई म बिचौलिया भन्छु, तिनीहरूको पनि साथ छ।
यो अहिलेको सरकारको साथ छ छैन? त्यसो भएदेखि सरकार यो डिप स्टेटहरूले बनाएको भन्नुहुन्छ, अनि डिप स्टेटमा के इसारामा अहिले ओलीले गर्न खोजेको भन्नुहुन्छ?
यो सरकार चुपो लागेर बसिएको छ, किनभने यो 7 दिन पर्खिँदैछ यो सरकार। हेर्नु, हिजो इन्डियन एम्बेसेडरलाई, भारतीय राजदूतलाई बोलाएर हाम्रो गृहमन्त्रीले बोले कि कुरा गरे कि गरेन
भेटघाट गर्नुभयो, झन्डै 45 मिनट लामो संवाद गर्नुभयो अरे।
है, सबै दुर्गाको विषयमा मात्रै कुरा गरे भनेर जुन भनिराखेको छ,
हो,
केही छ र त डराएको छ त,
दुर्गालाई महत्त्व दिएको छन्, दुर्गालाई केही छ र त्यस कारणले महत्त्व दिएका छन्।
महत्त्व दिएको छ, नभइकन हुन्छ अघि। अब उसले छैन भन्छ, तपाईँलाई मैले कसैको विरुद्ध मैले प्रयोग गरिराखेको छु, त्यही मान्छेले मलाई सोध्यो भने म त छैन नै भन्छु नि, नभएदेखि त तपाईँ त्योबाट त बाँचिहाल्नुहुन्छ नि है। त्यस कारणले दुर्गाको 7 गतेको उसमा त्यसले राष्ट्रिय स्वरूप लिन सक्यो, छाँटकाँट देखियो भनेदेखि भारतको पूर्ण सहयोग हुन्छ। त्यो चाहिँ तपाईँ लेखेर राख्नुहोस्।
हिजोको त्यो राजदूतसँगको भेटघाटमा यो कुराहरू छलफल भयो होला, यो जस्तै दुर्गाले यसरी यसरी गर्दैछ भनेर भित्री कुरा बतायो होला राजदूतले,
कसले भन्छ, कसले भन्छ? अचम्म कुरा छ।
गृहमन्त्रीलाई सूचना दिएन होला।
तपाईँलाई म कसैलाई सिद्ध्याउन पठाउँछु, म फेरि के अरे गोकर्ण भाइलाई म पठाउँदैछु त होसियार हो भनेर कसैले भन्छ? यहाँ त यो 12 बुँदेमा त यो सरकार पनि आउँछ नि। यो सरकारलाई त भारत र चाइनाको समर्थन छैन भनेर त तपाईँलाई मैले सुशीला कार्कीले शपथ लिएको भोलिपल्टै भनेको छु नि मैले, होइन? अहिले भनेको त होइन, अहिले मैले गरेको के अरे मेरो दिमागमा यो चिज आएको त होइन, म त सुरुदेखि तपाईँहरूलाई भन्दैछु नि।
हो।
अब एउटै चिज के छ भने दुर्गाले, मैले जहिले पनि भन्ने गरेको छु कि दुर्गाले राष्ट्रिय एजेन्डा उठाउन सक्नुपर्छ। त्यो राष्ट्रिय एजेन्डा के हो? 12 बुँदेबाट मुक्ति हो। कि त लडाइँ गर्नु पर्यो, त्यसको लागि ओलीजी तयार हुनुहुन्छ, हो कि होइन? ओलीजीलाई सिद्ध्याइदिने बित्तिकै या राजनीतिक रूपले फेरि मार्नु भनेको होइन मैले, उहाँको राजनीति जुन दिन सिद्धिन्छ त्यो दिन 12 बुँदे सिद्धिन्छ। शेरबहादुर त छँदै छैन यहाँ,
भनेपछि ओलीकै हातमा छ 12 बुँदे,
अब ओलीकै हातमा
प्रचण्डको हातमा छैन,
छैन।
शेरबहादुरको त छ हुने कुरै भएन।
शेरबहादुरले जिम्मा लगाइदिइसक्यो नि। अहिले त कङ्ग्रेसका यी बिचौलियाहरूलाई त ओलीले नै चलाइराखेको छ नि। जसरी महेशले ओलीलाई संरक्षण गरेको छ त्यसरी नै बिचौलियालाई चलाउने उहाँ त आफै भन्ने हुन्छ नि कि म लगातार सम्पर्कमा छु, होइन? र उहाँले चाहिँ शेरबहादुरजीले कङ्ग्रेसले चाहिँ यो पुनर्स्थापित उसलाई चाहिँ म साथ दिनुहुन्छ भनेर त भनिदिएकै छ नि।
समर्थन। त्यसो भए त ओलीको त अब महाधिवेशनबाट ओली हट्यो भने, केही जानी हटिहाल्यो भने त 12 बुँदे पनि हट्छ त त्यसो भए।
त्योभन्दा पहिले थाहा हुन्छ। त्यो तपाईँले मुङ्सिरको लास पर्खिनै पर्दैन। मैले 7 दिन भनिहालेँ नि, 7 दिनमा के हुन्छ तपाईँको भने आजको 4 दिनमा भारतको त्यो रिजल्ट आउँछ बिहारको। बिहार अगर मोदीले हार्यो भनेदेखि सेन्टरमा, केन्द्रमा मोदी कमजोर हुन्छ। त्यसपछि उसको पनि नेपालमाथिको पकड अलिक कमजोर हुन जान्छ, हो कि होइन? मैले भनिहालेँ नि, दुईटा पार्टी छ, नीतिश कुमार र चन्द्रबाबु नाइडू भनेको आन्ध्र प्रदेशको, त्यो दुईटा पार्टीको 30वटा सिट छ त्यहाँको भारतको पार्लियामेन्टमा, लोकसभामा। त्यो 30वटा सिट घट्ने बित्तिकै मोदीको सरकार अल्पमतमा आउँछ है। त्यस बेला मोदीलाई अप्ठ्यारो पर्छ। त्यसको लागि पनि यो 7 दिनभित्र त्यस्तो केही भयो भने भारतमा पनि लडाइँ छिर्न बेर छैन।
नेपालको हावा भारतमा छिर्न सक्छ
त्यो हिसाबले होइन, उसले बङ्गलादेशमाथि आक्रमण गरिदिन्छ।
भारतले?
त्यस बेला यहाँ नेपालमा पनि अनि अप्ठ्यारो पर्छ, बोर्डरमा तपाईँको सिज हुन्छ। तपाईँलाई अर्को चिज मैले भन्न खोज्दै थिएँ, अहिले एमालेको मुख्यमन्त्री नियुक्त भएको छ
हो।
मधेस प्रदेशमा, होइन? उसले त्यहाँबाट पनि हामीलाई दुःख दिन खोज्दैछ, त्यहीँबाट भारतले त्यो मुख्यमन्त्रीलाई करापच्याप पारिदिन्छ। कुनै पनि मधेसे जतिसुकै एमाले होस्, कङ्ग्रेस होस्, जुनसुकै पार्टी होस्, भारतको अगेन्स्टमा जानै सक्दैन, किनभने त्यसका 7 पुस्ताको रेकर्ड चाहिँ भारतसँग हुन्छ, नातागोता ती नै हुन्छ, त्यो भन्नै पर्दैन। त्यसका सबै सम्पत्ति नेपालका के सम्पत्ति हुन्छन् जति भारतमा राखेको हुन्छ। आखिर घुस खाएको पैसा मधेसका मान्छेले लिएर जान्छ र राख्छ, त्यो ती बिहारमै लाएर राख्ने हो क्या। हाम्रो पहाडे जस्तो सिङ्गापुर तिङ्गापुर लाँदैन। मधेसीले खाएको घुस चाहिँ भारत लान्छ, त्यो चाहिँ भारतको कब्जामा हुन्छ। हामीले अब 14 तारिकदेखि हामीले एकदम एलर्ट भएर बस्नुपर्छ र अहिले हामीले एलर्ट हुनुपर्ने भनेको यो जुन सरकारी तहबाट र यो के अरे पार्टीहरूको तहबाट जुन अराजकता निम्ताउन खोजिराखेको छ त्यसबाट चाहिँ हामी सतर्क भएर बस्नुपर्छ। हामी डराउनु चाहिँ पर्दैन, सतर्क भएर बस्नुपर्छ। र मलाई लाग्छ उसको दुर्गा भाइको जब प्रधानमन्त्रीसँग कुरा हुन्छ, सायद 26 गते हुन्छ होला, त्यो 26 गते कुरा भयो भने अगर दुर्गा भाइले यो 21 गतेको चुनावमा चाहिँ जनमतको कागज एउटा राखेर जनतालाई आफ्नो राय प्रकट गर्ने त्यो माग गरे भनेदेखि यो एमालेको सबै हावासावा खुस्किन्छ, त्यसमा भारत र चाइनाको पूर्ण समर्थन हुन्छ अनि हामी कहाँमा अलिकता स्थिरता आउला।
नत्र भनेको आन्दोलनै हो दुर्गाको आन्दोलन। दुर्गालाई के भारतले आशीर्वाद दिएर पठाएको हो त अस्ति आन्दोलन गर भनेर?
मैले भनिहालेँ नि, उनले यो 12 बुँदेलाई हटाउने गरिकन आन्दोलन गर्यो भने भारतको पूर्ण सहयोग छ। यो 12 बुँदे त मोदीको त दुश्मन हो नि त, उसको सिक्योरिटी थ्रेट भइसक्यो 12 बुँदे। चाइनाको पनि सिक्योरिटी थ्रेट भएको हुनाले त हटाउन खोज्दैछ त, नभए भारतले मात्रै चाहेर त सकेका थिएन नि त। के अरे ओलीलाई हटाउन खोज्ने या भारत निम्तो नदिने कारणै त्यही हो नि, चाइनाको समर्थन भइराखेर। तर चाइना र भारतको मेल भएको त 2 वर्ष पनि भएको छैन, 1.5 वर्ष भयो होला। यही 1.5 वर्षमा चेन्ज आएको हो। त्यो 1.5 वर्षमा 1 वर्ष जति हुन आँट्यो क्यारे ट्रम्प चाहिँ अमेरिकाको राष्ट्रपति भएको, त्यसले अगर यो टेरिफको काण्ड नउठाइदिएर दुनियाँमा चाहिँ उथलपुथल नगरिदिएको भएदेखि चाइना र भारत यसरी झन् पक्का भएर मिल्ने नै थिएन नि। फेरि अहिले नेपालमा आएर चाहिँ उसले आफ्नो बेस कायम गर्न खोज्दाखेरि अनि झन् अहिले चाइना र भारत एक हुनुपर्ने कारण चाहिँ त्यो। त्यसकारण पनि अबको 7 दिनपछि हामीले नतिजा देख्न थाल्छौँ र दुर्गाको 7 गतेको आन्दोलन कुन रूप लिन्छ भन्ने कुरा उसले प्राइम मिनिस्टरसँग भेटेपछि र अगर यो 12 बुँदेलाई हटाउने कुनै प्रस्ताव राखेन, म त अरू प्रस्ताव देख्दिनँ जनमतभन्दा बाहिर होइन, जनमत मागिदियो भनेदेखि कसैले पनि विरोध गर्न सक्दैन। त्यस बेलामा ओलीलाई पनि विरोध गर्न गाह्रो पर्छ, शेरबहादुरलाई पनि विरोध गर्न गाह्रो पर्छ र जनताले चाहिँ समर्थन गर्छ।
यस्ता आन्दोलन त दुर्गा प्रसाईले वर्षैपछि भनौँ कति पटक चार पाँचचोटिभन्दा बढी नै गरिसकेका छ। यो पटकको आन्दोलनलाई त्यति धेरै महत्त्व दिनुपर्ने कारण चाहिँ के हो?
यो पटकको आन्दोलन यो 24 गतेपछिको आन्दोलन भएको हुनाले यो महत्त्वपूर्ण छ। 24 गतेले 12 बुँदे फ्याल्न सकेन। 24 गतेको आन्दोलन हाइज्याक कसले गर्यो? त्यो विदेशी शक्तिले हाइज्याक गरेर 12 बुँदेलाई झन् बलियो पारिदियो। त्यसैले त ओली अहिले यत्रो हिम्मत भयो। अहिले हामीलाई पानी रोक्न खोज्दैछन्, अरू चिज रोक्न खोज्दैछन्। अहिले मध्य प्रदेशको मुख्यमन्त्री हुनु भनेको हाम्रो काठमाडौँलाई चोक गर्नु हो क्या, सास निसास लिनु पार्नु हो। त्यो त्यही गल्ती गर्दैछन्। त्यो अस्ति पनि त्यो प्लेटफर्म बन्द गरेर भाग्नु परेको हो। अब अहिले पानी रोकिदिएको छ, भोलि अरू सामान रोक्यो भने त्यो चाहिँ अप्ठ्यारो पर्छ ओलीलाई।
अनि दुर्गा प्रसाईको कुरा, दुर्गा प्रसाईको त्यति धेरै विश्वास गर्नुपर्ने आधार, भारतले पत्याउनु पर्ने आधार अनि नेपाल सरकारले पनि महत्त्व दिनुपर्ने आधार के हो? उहाँको बोलीको ठेगान छैन, कहिले के भन्नुहुन्छ कहिले के भन्नुहुन्छ, त्यस्तो मान्छेलाई भारतले विश्वास गरेर पठाउला?
यस्तो हुन्छ, नहुने मामाभन्दा कानु मामा राम्रो भन्छ नि त, होइन? कानु मामा बेस भन्छ नि त। अब अरू मान्छे नै छैनन्, अरू कसैले यसरी जनताको एट्र्याक्सन खिच्न पनि सकेको छैन, हो कि होइन? आज भन्नुहोस् न, सुदन गुरुङले यहाँ पुग्छ भनेर कसैले सोचेको थियो? त 3 वर्षसम्म खटेका छन्, जनता अलिकता आकर्षित छन्, अलिकता उनले आफ्नो जुन माग हो अहिले एकछिनलाई भनौँ न, यो व्यवस्था गएर एउटा कानुनी राजा आइदियो, राम्रा नेता आइदिए भनेदेखि त यो भ्रष्टाचार त कन्ट्रोल हुन्छ, यिनीहरूमाथि कारवाही हुन्छ। 24 गतेले त कारवाही गर्न सकेन, हो कि होइन? अनि डुबेका पैसा उठ्न थाल्छन्, हामीलाई विदेशीहरूले दबाउन छोड्छन्। त्यो निखार, त्यो तिखोपन मेरो विचारमा दुर्गाले अब देखाउँछन्। त्यो चाहिँ कहिले देखिन्छ भनेदेखि उनले प्रधानमन्त्रीसँग भेट्दाखेरि ल हामीलाई जन्म सङ्ग्रहमा चाहिँ जाउँ, त्यो एउटा पेपर राख्ने तपाईँ डिक्लेयर गर्नुहोस्, क्याबिनेट डिसिजन गराउनुहोस्, राष्ट्रपतिबाट अध्यादेश जारी गर्नुहोस्, अनि हामी पत्याउँछौँ भनेपछि अनि त्यसबाट तपाईँलाई थाहा हुन्छ होला दुर्गा कुन एङ्गलमा जाँदैछन् भनेर।
तर हिजोको जुन हामीले हिजो पनि कुरा गऱ्यौँ, सुकुम्बासी बस्तीमा गएर त्यो सुकुम्बासीलाई हतियार बनाउन खोजेको विषयले त दुर्गा प्रसाईको इमेज झन् तल गिर्यो नि, होइन र?
म त्यो त्यस्तो होइन, यो त पोलिटिक्स हो, मैले भनिहालेँ नि, यो पोलिटिक्स हो, यो 21
त्यो फोहोरी राजनीति भयो। अब त्यो सुकुम्बासी बस्तीलाई पनि फेरि उकासेर फोहोरी राजनीति गर्दैछ अहिले।
होइन। अहिलेको यस्तो देशलाई गृहयुद्धमा होमिन खोज्दैछन् पोलिटिकल पार्टीहरूले, त्यस्तो बेलामा यस्तो चिज चलाउनु हुँदैन, बालेनले पनि त्यो गर्नु हुँदैन। अहिले देश शान्त भइसकेपछि, स्थिर भइसकेपछि, एउटा दह्रो व्यवस्था आइसकेपछि यी त समस्या त यस्ता समस्या त कति न छन् कति छन्, त्यो समस्या सबै समस्याको हल के हो भनेदेखि यहाँ शान्ति, स्थिरता, स्थिरता भनेको राजनीतिक स्थिरता। राजनीतिक स्थिरता कहिले हुन्छ भने तपाईँले जनताको हितमा तपाईँले संविधान बनाउनुहुन्छ। यो संविधान हटेर जनताको हितको संविधान बनाउनुपर्छ। यो जनताको हितको संविधान होइन भनेर त 20 वर्षदेखि म कराउँदैछु नि त, जुन दिन लागू भयो त्यो दिनदेखि नै म भन्दैछु यो जनताको लागि होइन, मैले भन्नै पर्दैन। बाबुरामजी यो आधी भरिएको ग्लास हो भन्नुहुन्थ्यो होइन, प्रचण्डजी यो सहमतिको दस्तावेज भन्नुहुन्छ, अनि कङ्ग्रेस यो हामीले चाहिँ कम्प्रोमाइजको दस्तावेज भन्छ, एमाले चाहिँ यो चाहिँ हामीहरूको चाहिँ क्रिटिकल समर्थन हो, हाम्रो विरोधको बावजुद पनि समर्थन भयो भनेपछि त यो त जनताको त होइन रहेछ नि।
हो।
यी 3 जना 4 जना पार्टी मिलेर उनीहरूले जे आफ्नो कम्प्रोमाइज गरे, जे चिजमा चाहिँ उनीहरूको चाहिँ सहमति गरे त्यही हो नि त। त्यस देश त्यो 3 करोडले नेता मान्ने कि नेतालाई 3 करोडलाई मानिदिने? आखिर 3 करोडले नमानिकन नेता कोही हुँदैन होला, नभए चुनावमा किन जानु होइन?
हो।
चुनावमा हारेपछि त नेता हुन पाइँदैन। त्यो चिज भएको हुनाले हामीलाई चाहिएको छ एउटा संविधानमा आमूल परिवर्तन।
त्यही त, यो अहिले सुकुम्बासी बस्तीको कुरामा अब बालेन शाहले पनि कुलमान घिसिङको साथ लिएर हटाउनको लागि जुन किसिमले तयारी गरेका थिए, यो तयारी गर्नु बित्तिकै फोहोरी राजनीति खेल सुरु भयो। अब दुर्गा प्रसाईको हिजोको कुराले त प्रष्टै भइगयो दुर्गा प्रसाई कहाँसम्म जान चाहन्छन्, कुन हदसम्म गिर्न चाहन्छन् भन्ने कुरा। सँगसँगै यता एमालेको महेश बस्नेतले पनि यो कुरा उठाएका थिए, सुकुम्बासीहरूलाई हटाउन खोज्दैछ अरे अहिले बालेनको यो सरकारले, यदि त्यहाँ हटायो भने फेरि के हुन्छ यताउति भनेर उहाँले डर देखाउनु भयो सुकुम्बासीलाई, फेरि उहाँले पनि उचाल्नुभयो। यो एउटा सुकुम्बासीलाई जसले पनि प्रयोग गर्नुपर्ने कारण चाहिँ के?
त्यसको सही सरकार भएर सही कानुन भयो भनेदेखि सुकुम्बासी समस्या हल गर्न सक्ने समस्या हो क्या। हामीले अहिलेसम्म 20 वर्षदेखि हल गर्न नसकेको समस्या चाहिँ यो 12 बुँदे हो, किनभने विदेशी शक्तिले थोपटिदिएको शक्ति हो यो। हामीलाई विदेशी शक्तिलाई त्यो विदेशी शक्तिसँग टक्कर लिने बल्ल शक्ति तयार भएको छ, त्यो हो चाइना र भारत। नभए आजभन्दा 20 वर्ष पहिले चाइना र भारत त्यो स्टेजमा थिएन, अमेरिकनसँग, वेस्टर्न वर्ल्डसँग, क्रिस्चियन्सहरूसँग टक्कर लिने स्टेजमा थिएन। आज अमेरिका, चाइना र भारत दुईटा मिल्दाखेरि कमजोर भएको छ। अहिले उसलाई भारत चाहिएको छ। तपाईँहरूकै इन्टरभ्यूमा मैले कति भनेको थिएँ, आजभन्दा 5-6 महिना अगाडिदेखि नै मैले त वर्षौँ दिनदेखि भन्दैछु कि अहिले भारतलाई अमेरिकाभन्दा अमेरिकालाई भारतको जरुरत छ, किनभने उसको यहाँ कुनै यस्तो शक्ति छैन जसले उसको शक्तिको प्रतिनिधित्व गरोस्। पहिले जापान थियो, अब जापानभन्दा चाइना बलियो भइसक्यो, हो कि होइन? जापानभन्दा भारत बलियो भइसक्यो। उसलाई भारत चाहिँ किन चाहिएको छ भने यहाँ आफ्नो ब्यालेन्स मिलाउनको लागि उसलाई चाइना के अरे भारत चाहिएको छ। अहिले भारतले छोडिदिने हो भने उसको जहाँ जहाँ बेस छ त्यो त भारत चाइना र के अरे रसिया मिलिदिने हो भने त्यो बेस उठाउन लगाइदिन्छ नि, लड्न सक्दैन नि। ऊ त्यत्रो 5-3 हजार किलोमिटरबाट आएर त लड्नु र घरको छेउबाट लड्नुमा फरक छ नि। भियतनाममा किन हार्यो? किनभने ऊ अमेरिकाबाट प्लेन लिएर आउँथ्यो, अमेरिकाबाट सेना लिएर आउँथ्यो, उनीहरू त घरैमा बस्थे, जे थियो त्यसैले लड्थे, केही नभए ढुङ्गाले पनि हानेर मार्थे। हाम्रो पनि सिन्धुलीमा ढुङ्गाले के अरे लडाइँ जितेको हो नि त, पहाडबाट ढुङ्गा खसालेर, हो कि होइन?
हो।
मान्छे भिडेर त जितेको होइन, बुद्धिले जितेको। त्यस कारणले अमेरिकालाई भारतको जरुरत छ। अहिले अमेरिका र भारतको ट्रेड डिल हुँदैछ, त्यो हुने बित्तिकै अमेरिकाले ओलीलाई साथ दिन छोड्छ। त्यसकारण पनि मैले एमालेका भाइ बहिनीहरूलाई हाम्रो देश कसरी बनाउने, देशलाई कसरी शान्त राख्ने, देशलाई कसरी स्थिर राख्ने, जसले त्यसमा सहयोग दिन्छ त्यो सहयोग लिएर आफ्नो देश शान्त बनाउनपट्टि लागौँ। भिडेर नेपाली नेपाली भिडेर एकअर्कालाई काटमार गरेर आफ्नो जीव ज्यान खेर नजाउँ, मेरो भनाइ चाहिँ त्यो हो।
अब पार्टीहरू पनि अब नेपालमा चुनाव नजिकै गरेर होला दिनानुदिन दर्जनौँको सङ्ख्यामा दर्ता भइरहेको छ निर्वाचन आयोगमा। यसैबिचमा कुलमान घिसिङ र बालेन शाहले पनि पार्टी मिलेर खोल्ने भन्ने एक किसिमको चर्चा थियो, त्यो नभइकन कुलमान घिसिङ एक्लैले पार्टी दर्ता गर्ने भएको छ नेपाल जनसेवा पार्टी। यो पार्टीलाई कसरी हेर्नु भएको छ तपाईँले?
जसलाई जसलाई चुनाव लड्नु छ, जसलाई जसलाई पार्टी खोल्नु छ, हगि यो व्यवस्थामा कसैको कल्याण छैन। जब देशकै कल्याण छैन भने पार्टीका नेताको कल्याण हुने कुरा भएन। यो कि त लुट्न आउनु पर्यो बालेन पनि, किन यो लुट्ने व्यवस्था हो नि त, तपाईँ बहुमत आउने व्यवस्था होइन। कुलमानले पनि त्यही सोच्नु पर्यो। त्यस कारणले चुनावमा जानुहोस्, तर नयाँ पार्टी खोल्नेले पनि संविधानमा संशोधन चाहिँ त्यही दिन एउटा ब्यालेट पेपर राखेर गर्नुहोस्। तपाईँहरू आएर संविधान संशोधन गरेर देशलाई एउटा स्वच्छ शासन प्रणाली तपाईँहरू दिन सक्नुहुन्न। तपाईँहरूको माथि पनि पुरानै व्यवस्था छ, माथि भन्नाले राज्यसभा के सभा भन्छ,
माथि राष्ट्रिय सभा,
राष्ट्रिय सभा, तल उसमा पनि प्रदेशमा पनि उनीहरू नै छन्।
प्रतिनिधि सभा।
अहिले मैले एमालेको मुख्यमन्त्री भयो भनेर त भनिदिएकै छ नि त। त्यस कारणले तपाईँहरूलाई काम गर्न गाह्रो पर्छ। अहिले जस्तो सुशीलालाई छ त्यस्तै तपाईँहरूलाई हुन्छ। तपाईँहरूलाई यिनीहरूले दबाउँछन्, तपाईँहरूलाई ब्ल्याकमेल गर्छन्, यहाँ गृह युद्ध हुन्छ। तपाईँहरू जो जो चुनावमा जाने हो, नयाँ पार्टी पुराना पार्टी सबैले चाहिँ त्यो जन्म सङ्ग्रहको एउटा ब्यालेट पेपर नथप्ने हो भने नजानुहोस्, तपाईँको जीव ज्यानमा खतरा छ।
यो अहिलेका नयाँ नयाँ जुन पार्टी दर्ता गरिरहेका छन् उनीहरूको चाहिँ भनाइ के छ भने यो चुनावै हुँदैन, यो चुनावै हुँदै हुँदैन, कुनै पनि हालतमा हुँदैन, चुनाव हुँदै हुँदैन, यस्तो तरिकाले चुनाव हुँदैन भन्ने, अनि फेरि अब चुनाव लड्न नपाइएला कि भनेर निर्वाचन आयोगमा त्यो दिएको टाइमभित्रमा पार्टी दर्ता गर्न जाने, यो किसिमले चाहिँ उनीहरूले दोहोरो खेल खेल्दैछन्। चुनाव भइहाल्यो भने त फेरि म चुनाव लड्न पाउँदिनँ कि भन्दै उता चुनाव लड्नको लागि पार्टी दर्ता पनि गर्ने, यता जनताको सामु चाहिँ ए चुनावै हुँदैन, यो कामै छैन, यो चुनावको लागि तयारी गर्नै पर्दैन भनेर यो दोहोरो खेल चाहिँ के हो फेरि?
अनि त मैले भनिहालेँ, जो यो व्यवस्थाभित्र पसेर चुनाव लड्छ या परिवर्तनको ढोका नखोलिकन पस्छ, त्यो चाहिँ त्यहीँ गएर फसिहाल्यो नि। अहिले उनीहरूले दोहोरो खेल खेल्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ भने त उनीहरू आफ्नो स्वार्थको लागि पार्टी दर्ता गर्दै रहेछन्, 3 करोड नेपालीको लागि होइन।
हो हो।
हामीले बुझ्ने कुरा त्यो हो भने यति स्पष्ट छ। त्यस कारणले जनताले पनि के बुझ्नु भने 21 गतेको चुनाव अगर तपाईँहरूले आफ्नो मत चाहिँ संविधान संशोधनमा प्रकट गर्न पाउनु भएन भनेदेखि त्यो भोट हालेको काम केही मतलब छैन। फेरि ओली नै आउने हो, फेरि शेरबहादुरकै त्यस्तै प्रवृत्ति आउने हो, व्यक्ति होइन, प्रवृत्ति आउने हो। त्यसले तपाईँ हामीहरूलाई अरू 30 वर्ष पछाडि ढकेल्छ।
हस् त, समय संवादका लागि धेरै धन्यवाद छ।